च्यानलमा कभर गर्दै जाउँ। साइलेन्ट इन्फ्लामेसन भन्नाले अब नेपालीमा गर्दाखेरि साइलेन्ट भनेको शान्त, इन्फ्लामेसन भनेको गडबडी हो कि शान्त गडबडी। तपाईँलाई खासै समस्या देखाउँदैन, जस्तो टाइफाइड आउँदा चर्को ज्वरो आउँछ, यो भनेको मन्द खालको इन्फेक्सन के लामो समयसम्म चलिराख्न सक्छ। खासै आफूलाई शान्त फिल हुँदैन, मन राम्रो हुँदैन, निन्द्रा नराम्रो हुन सक्छ। 100 जना डाक्टरलाई जचाउनुहुन्छ तर पनि ओभरअली तपाईँको रोगै पत्ता लागेको छैन। अब क्लिनिकली सबसे कमन भनेको एउटा ब्रेन इस्युज हो, एङ्जाइटी, डिप्रेसन, जसको भिडियो मैले बनाइरहेको छु। सो त्यसमा गर्दाखेरि ब्रेनले ह्याप्पी हर्मोन्स एक राम्रो पाउँदैन र अनि शरीरमा केही गडबड भयो कि भनेर सोच्न थाल्छ कि। नम्बर 1 भनेको यदि तपाईँको ब्रेन हेल्थ राम्रो भएन भने। नम्बर 2 एकदमै खास गरी अहिले चिकित्सामा धेरै फोकस नगरिएको गट हेल्थले पनि के, यदि तपाईँको आन्द्राको ब्याक्टेरियाको सन्तुलन मिलेको छैन, प्यारासाइटहरू धेरै छ, तपाईँलाई लामो समयदेखि त्यो आन्द्राको समस्याहरू छ लुकेको, त्यसले एकदमै शान्त खालको इन्फेक्सन लगाइरहेको छ कि तपाईँलाई। अनि ओभरअल त्यो गरेपछि स्पेसली सेरोटोनिन अथवा डोपामिनको ब्रेनमा पनि इफेक्ट पार्छ। अब यो नयाँ नयाँ टर्म भन्दै आइरहेछ। I think अब 5-10 वर्षमा त स्टुडेन्टको टेक्स्ट बुकमै आउला। तर अब केही दुधार छैन भने यदि आन्द्राको हेल्थ राम्रो नभएको मान्छेहरूलाई पनि लामो समयसम्म साइलेन्ट इन्फ्लामेसन या दीर्घकालीन सुजन भएर तपाईँलाई अप्ठ्यारो हुन सक्छ भनेको छ।